13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणले कञ्चनपुर आन्दोलित छ। स्थानीय प्रहरी मात्र होइन, केन्द्रीय अनुसन्धान ब्यूरोको टोली खटिँदा पनि अनुसन्धान निष्कर्षमा पुग्न सकेको छैन। बरू सरकारले प्रहरीकै भूमिकामाथि अनुसन्धान गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा अर्को छानबिन समिति गठन गरेको छ। यसले के सन्देश दिन्छ त?
कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्याको आरोपमा दिलीप सिंह विष्ट पक्राउ परेका छन्। त्यसअघि अनुसन्धान गर्न दक्ष मानिएको सीआईबीको टोली महेन्द्रनगर पुगेको थियो। 30 जनालाई शङ्काको घेरामा राखेर 25 दिनपछि विष्टलाई सार्वजनिक गरे पनि अनुसन्धान सकिएको छैन। भिनाजुको हत्या आरोपमा विष्टले भोगेको 9 वर्षको जेल सजाय र घटनाको प्रकृतिलाई सीआईबीले आधार बनाएको देखिन्छ। तर गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा अर्को छानबिन टोली बनाएको छ। जघन्य प्रकृतिका अपराधमा पनि प्रहरीका विभिन्न तहबाट भएका अनुसन्धानले विश्वसनीय आधारसहित निष्कर्ष दिन नसक्दा निजामती कर्मचारीको नेतृत्वमा छानबिन समिति बनाउने प्रवृत्तिको पछिल्लो दृष्टान्त बनेको छ यो प्रकरण।
कुनै पनि क्रिमिनल इन्भेस्टिगेसन, फौजदारी अनुसन्धान चाहिँ प्रहरीले गर्नुपर्छ। संसारभरि त्यही हुन्छ, किनभने त्यसमा विशेष अनुसन्धानको विज्ञता चाहिन्छ। यस्ता अनुसन्धानहरू अरू अथोरिटीले गर्दाखेरि त्यहाँ कन्टामिनेसन हुने सम्भावना धेरै हुन्छ।
वास्तवमा अनुसन्धान कति प्रमाणमुखी छ भन्ने अदालतले मात्रै प्रमाणित गर्न सक्छ। निर्मला हत्या प्रकरणमा प्रहरीले पीडित पक्षको विश्वास जित्न नसकेको मात्रै होइन, अपराध अनुसन्धान गर्ने मुख्य निकायमाथि गृह मन्त्रालयको पनि विश्वास टुटेको हो त?
जुन प्रमाण फेला परेको छ त्यो प्रमाणका आधारमा त्यो एकजनालाई चाहिँ अहिले कस्टडीमा राखेकै अवस्था छ हैन, र फर्दर छानबिन त्यो सीआईबीको टोलीले पनि गरिराखेको छ। त्यही घटनालाई लिएर विगत केही दिनदेखि अलिकति असहज परिस्थिति सिर्जना भयो। त्यो असहज परिस्थिति सिर्जना कसको कारणले, कसको त्यहाँ कमी कमजोरीको कारणले त्यो घटना सिर्जना भएको हो, सो समेतलाई चाहिँ कमी कमजोरीहरू केलाएर र सिफारिस गर्ने भन्ने चाहिँ हाम्रो त्यो चाहिँ टिओआरमा चाहिँ छ।
कार्यक्षेत्रमा खटिएका प्रहरी अधिकृतले जघन्य प्रकृतिका घटनालाई पनि सामान्य रूपमा लिँदा दुर्घटना पटक पटक दोहोरिएका छन्। अहिले अपराध अनुसन्धान गर्नुपर्ने निकायमाथि नै छानबिन गर्नुपर्ने अवस्था किन आउँछ, प्रहरी नेतृत्वले समीक्षा गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा रमेश धमला, काठमाडौँ।